यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। गृहमन्त्री अमित शाहले गत वर्ष लागू गरिएका तीन ऐतिहासिक आपराधिक कानूनले न्याय प्रणालीलाई छिटो, सरल र पहुँच योग्य बनाएको बताउनु भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले प्रधानमन्त्री गतिशक्तिले ठूलो स्तरको योजना र लक्ष्यहरूको विस्तृत कार्यान्वयन बीच सेतुको रूपमा काम गरेको बताउनु भएको छ। सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज पुडुचेरीमा 2000 करोड़ रूपियाँ भन्दा बढ़ीको तीन राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एशिया क्षेत्रीय समितिको 78औं सत्र आज कोलम्बोमा शुरू भयो। मौसम विभागले आज देशका विभिन्न भागहरूमा भारी वर्षा हुने अनुमान गरेको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले गत वर्ष लागू गरिएका तीन ऐतिहासिक आपराधिक कानूनले न्याय प्रणालीलाई छिटो, सरल र पहुँच योग्य बनाएको बताउनु भएको छ। उहाँले यी कानूनहरूलाई न्यायमा पहुँच सुनिश्चित गर्ने दिशामा एक प्रमुख कदमको रूपमा वर्णन गर्नुभयो। नयाँ आपराधिक कानून लागू भएको पहिलो वर्षको अवसरमा राज्य स्तरीय प्रदर्शनीको उद्घाटन गरेपछि आज जयपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री शाहले यी कानूनहरू सयौं मानिसहरूको सुझावहरूको व्यापक छलफल र विचारपछि लागू गरिएको बताउनुभयो। श्री शाहले यी कानूनहरूमा महिला र बाल बालिकाका विरूद्धको अपराधको लागि विशेष प्रावधानहरू समावेश रहेको पनि बताउनुभयो। उहाँले नयाँ कानूनहरूले पीड़ितहरूको लागि समयमै न्याय सुनिश्चित गर्दछ अनि यसको कार्यान्वयनलाई 21औं शताब्दीको सबैभन्दा महत्वपूर्ण न्यायिक सुधारहरूमध्ये एक रहेको बताउनुभयो। श्री शाहले नागरिकहरूलाई आफ्नो दैनिक जीवनमा स्वदेशी अपनाउने प्रतिज्ञा गर्न आग्रह गर्नुभयो। उहाँले भारतमा उत्पादित उत्पादनहरू मात्र प्रयोग गर्नाले घरेलु उत्पादनलाई बढ़ावा दिनेछ, जसले 2047 सम्ममा विकसित राष्ट्र बन्ने देशको संकल्प पूरा गर्न महत्वपूर्ण भूमिका खेल्नेछ भनी बताउनुभयो। कार्यक्रममा गृहमन्त्रीले 9300 करोड़ भन्दा बढ़ी मूल्यका परियोजनाहरूको उद्घाटन पनि गर्नुभयो। श्री शाहले विद्यार्थी गणवेशका लागि 260 करोड़ रूपियाँ र दुग्ध उत्पादकहरूका लागि दूध उत्पादनको रूपमा 364 करोड़ रूपियाँ पनि हस्तान्तरण गर्नुभयो। राजस्थानका मुख्यमन्त्री भजनलाल शर्मा र राजस्थान उच्च अदालतका कार्यवाहक मुख्य न्यायाधीश संजीव प्रकाश शर्माले पनि कार्यक्रमलाई सम्बोधन गर्नुभयो।
ये जो रिफॉर्म आया है वो 21वीं शताब्दी का सबसे बड़ा रिफॉर्म हमारे तीन क्रिमिनल जस्टिस कानूनों को आगे लागू करना है और इसके कंप्लीट इम्प्लीमेंटेशन के बाद हमारी आपराधिक न्याय प्रणाली, क्रिमिनल जस्टिस सिस्टम पूरी दुनिया में सबसे आधुनिक आपराधिक न्याय प्रणाली बन जाएगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज डिजिटल नवाचार अनि युवा कार्यशक्तिले भारतलाई विश्वको विकास इन्जनको रूपमा अघि बढ़न सहयोग गरिरहेको बताउनुभयो। केन्द्रीय पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीको एउटा लेख साझा गर्नुहुँदै श्री मोदीले सामाजिक सञ्जालमा विकसित देशहरूले केवल आफ्नै हितहरूको बारेमा सोचिरहेको बेला भारतले कसरी कौशल अनि आत्मनिर्भरताको माध्यमबाट फरक बाटो बनाइरहेको छ भनी यस लेखले दर्शाउने बताउनुभयो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले प्रधानमन्त्री गति शक्तिले ठूलो स्तरको योजना र लक्ष्यहरूको विस्तृत कार्यान्वयन बीच सेतुको रूपमा काम गरेको बताउनु भएको छ। प्रधानमन्त्री गति शक्ति राष्ट्रिय मास्टर प्लानको चौथो वार्षिकोत्सवको अवसरमा नयाँ दिल्लीमा आयोजित कार्यक्रममा बोल्नुहुँदै श्री गोयलले यो पहलले सरकार र शासनको हरेक क्षेत्रलाई अगाडि बढ़ाउने बताउनुभयो। उहाँले प्रधानमन्त्री गति शक्तिले एकीकृत योजना र क्षेत्र आधारित विकासको प्रधान मन्त्री नरेन्द्र मोदीको दृष्टिकोणलाई मूर्त रूप दिने बताउनुभयो। श्री गोयलले यो पहलले विकसित भारत 2047 तर्फको यात्रामा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। राष्ट्रिय विकासका विभिन्न आयामहरूमा यस पहलको परिवर्तनकारी प्रभावलाई प्रतिविम्बित गर्नुहुँदै उहाँले यो पहल राष्ट्रिय योजनासँग बलियो एकीकरणमा केन्द्रित रहेको बताउनुभयो। श्री गोयलले विगत 4 वर्षमा यस पहलको विभिन्न क्षेत्रहरूमा विस्तार भएको उल्लेख गर्नुभयो।
The long-term economic growth imperatives of the nation, all of them should be thought through in a very comprehensive manner. And therefore, the Honorable Prime Minister, when he launched PM Gati Shakti, had said that with the resolve of Atmanirbhar Bharat, the foundation for the next 25 years is being laid. And truly, the PM Gati Shakti has acted as a bridge between macro planning and micro implementation.
सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज पुडुचेरीमा 2000 करोड़ रूपियाँ भन्दा बढ़ीको तीन राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। उहाँले 1588 करोड़ रूपियाँको लागतमा निर्मित राष्ट्रिय राजमार्ग 32 को पुडुचेरी पोण्डियानम कुम्पम खण्ड राष्ट्रलाई समर्पित गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। 16औं अन्तर्राष्ट्रिय रेल उपकरण प्रदर्शनी 15 र 16 अक्टूबरमा नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुनेछ। यो एशियाको सबैभन्दा ठूलो र विश्वको दोस्रो ठूलो रेल प्रदर्शनी हो। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले बुधबार यसको उद्घाटन गर्नुहुनेछ। 15 भन्दा बढ़ी देशका 450 भन्दा बढ़ी प्रदर्शकहरूले आधुनिक रेल र मेट्रो उपकरण, नवप्रवर्तन र दिगो समाधानहरू प्रदर्शन गर्नेछन्। अस्ट्रेलियाका सेनाका सैन्य चौथो संस्करणको अभ्यास अस्ट्रा हिन्द 2025 मा भाग लिन भारतीय सेनाका लगभग 120 सैनिकहरू आज अस्ट्रेलिया पुगेका छन्। क्यानबरा स्थित भारतीय उच्च आयोगले यो अभ्यासले रक्षा सहयोग बढ़ाउने र पारम्परिक विश्वास र सहयोगलाई सुदृढ़ पार्ने बताएको छ। यो अभ्यास खुला र अर्ध मरूभूमि भूभागमा संयुक्त कम्पनी स्तरीय संचालनमा केन्द्रित हुनेछ। अभ्यासको क्रममा दुई देशका सेनाहरूले संयुक्त योजना, रणनीतिक अभ्यास र विशेष हतियार सिप कौशलहरू समावेश गर्ने मिशनहरू संचालन गर्नेछन्। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एशिया क्षेत्रीय समितिको 78औं सत्र आज कोलम्बोमा शुरू भयो, जसमा प्रमुख जन स्वास्थ्य प्राथमिकताहरूबारे छलफल गर्न क्षेत्रभरिका स्वास्थ्य नेताहरू, विज्ञहरूलाई एकसाथ ल्याइएको छ। भारतका स्वास्थ्य राज्य मन्त्री अनुप्रिया पटेल भोलिको पूर्ण सत्रमा भाग लिन आज कोलम्बो पुग्नुहुनेछ। सत्रले दक्षिण र दक्षिण पूर्वी एशियामा क्षेत्रीय स्वास्थ्य सहयोगलाई अगाडि बढ़ाउन र सामूहिक प्रतिक्रिया संयन्त्रलाई सुदृढ़ पार्न भारतको सक्रिय भूमिकालाई जोड़ दिनेछ। दक्षिणी अमेरिकी राज्य साउथ क्यारोलिनामा सेन्ट हेलेना टापुको एउटा भीड़भाड़ भएको बारमा भएको सामूहिक गोलीबारीमा 4 जनाको मृत्यु भएको छ भने कम्तीमा 20 जना घाइते भएका छन्। दुबईमा जी टेस्ट ग्लोबलद्वारा आयोजित एक्सप्यान्ड नर्थ स्टारले आइतबार दुबई हार्बरमा आफ्नो 10औं वार्षिकोत्सव संस्करण शुरू गरेको छ। 180 देशका 2000 भन्दा बढ़ी स्टार्टअपहरू र 1200 लगानीकर्ताहरू सहभागी छन्। आज विश्वभरि अन्तर्राष्ट्रिय आपदा जोखिम न्यूनीकरण दिवस मनाइँदैछ। यो दिवस मानिसहरूमा उद्देश्य आपदा प्रबन्धन प्रति जागरूकता बढ़ाउन तथा आपदा शमन संस्कृतिलाई बढ़ावा दिने उद्देश्यले मनाइने गरिन्छ। पश्चिम बंगालको दुर्गापुरमा मेडिकल छात्रसँग सामूहिक दुष्कर्मको घटनामा पुलिसले थप एक अभियुक्तलाई पक्राउ गरेको छ। सद्दाम नामका अभियुक्तलाई आज अदालतमा पेश गरिनेछ। हिजो दुर्गापुर अदालतले यस मामलामा पक्राउ परेका तीनैजना अभियुक्तलाई 10 दिनको पुलिस हिरासतमा पठाएको थियो।
राष्ट्रिय मानव अधिकार आयोगले अहमदाबादमा दुई मजदूरको कथित मृत्युको सम्बन्धमा गुजरातका मुख्य सचिव र अहमदाबाद पुलिस आयुक्तलाई सूचना जारी गरेको छ। मौसम विभागले आज तटीय आन्ध्र प्रदेश, केरला, माहे, दक्षिण कर्नाटक, तामिलनाडु, पुडुचेरी र कराईकलका केही ठाउँहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। मौसम विभागले आज ओडिशा, तेलंगाना, केरला, माहे र लक्षद्वीपका केही भागहरूमा बिजुली र तीव्र हावासँगै वर्षा हुने अनुमान पनि गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। गृहमन्त्री अमित शाहले गत वर्ष लागू गरिएका तीन ऐतिहासिक आपराधिक कानूनले न्याय प्रणालीलाई छिटो, सरल र पहुँचयोग्य बनाएको बताउनु भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले प्रधानमन्त्री गतिशक्तिले ठूलो स्तरको योजना लक्ष्यहरूको विस्तृत कार्यान्वयन बीच सेतुको रूपमा काम गरेको बताउनु भएको छ। मौसम विभागले आज देशका विभिन्न भागहरूमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 6 बजे उपस्थित हुनेछौं।